चुहिने छानो, भत्केका भित्ता, दुःख, अभाव, पीडा, त्यस्तै त्यस्तै। त्योभन्दा बढीमा कसम केही छैन। तर एउटा कुरा भने हामीसँग प्रशस्त छ, त्यो हो कथाहरू। हामीसँग प्रशस्त कथाहरू छन्, दुःखका, पीडाका, अभावका। त्यस्तै कथाहरूमध्येबाट एउटा कथा हो पतझर।
नयाँ नेपाल दुःख पुरानै, नयाँ नेपाल सुख बिरानै, नयाँ नेपाल आँसु सिरानै, नयाँ नेपाल मुटु चिहानै। चुहिएको छ है झुपडी म्याद सकिया आउँछौ कति, सुकुम्बासी हुकुमबासी दिन रातको यो रुवा र बासी। झमझम कान्छी झमझम झमझम कान्छो।
भनेर सहरमा छिर्यो। ओभाना बसौँला, दुःख सुख मिठो चोखो गरेर खाम्ला भन्नु पनि खप्परा रहेनछ। हुन त निसा पनि दिएकै हो है, टोकन पनि बाँड्या हो। सरकारले लाल पूर्जा पनि दिन्छु त भनेकै छ। यति बस्नेको ठेगान पक्का हर्न पा, यो छाप्रा नि बिजुली पानीको निदो हर्न पा, मलाई केही चाहिँदैन। चाहियो भनेर नि क्यार्ने हो गाँठे। गरिबले ठुला ठुला सपना त देख्नु मात्र होस्।
मेरो नाम थाहा पाएर त के नै फरक पर्छ। मेरो बुवाले राखिदिएको नाम चाहिँ भक्तराज हो, तर यी बस्तीका मानिसहरूले चाहिँ भक्ते भक्ते भनेर बोलाउँछन्। सायद राजयोग थिएन कि, न नाममा राज रह्यो न शिरमा बास। म सानो छँदा बुवाको थुप्रै जमिनहरू थियो। उहाँ पर परसम्म आँखाले देखुन्जेल गहुँ, कोदो, फापर, मकै सबै फल्थ्यो। एका बिहानै बारी भल दिनमै महाराज धिराज सवार हुनुभयो। उहाँले त हाम्रो जमिनहरू आफ्ना भाइ भतिजालाई बाँडिदिनु भएछ। एक निमेषमै हामी भूमिहीन भयौँ। केही सहारा नपाएर म हलिया हुन बाध्य भएँ। त्यही बेला हो मैले पहिलोचोटि हँसुलीलाई देखेको। हलिया मुक्त भएसँगै हामी सुखी जीवन खोज्नलाई सहर पस्यौँ। यही बस्तीमा आएर बसोबास गऱ्यौँ। यहाँका मान्छेहरूले त हामीलाई सुकुम्बासी भन्दो रहेछ। मलाई यो शब्द मन पर्दैन।
म यहीँ जन्मिएको रे, यहीँ हुर्किए पनि, यहीँको नालाको पानी खाँदै हुर्किएको। मलाई अझै पनि सम्झना छ, हामी सानो हुँदा पानी परेको बेलामा बाले प्लास्टिकको ओत लगाएर हामीलाई सुताउनुहुन्थ्यो। हाम्रो दुःख अझै पनि त्यस्तै छ। प्रत्येक पटक चुनाव आउँदा नेताहरूले भन्ने गर्छन्, तिमीहरूलाई म लाल पूर्जा दिन्छु भनेर।
यो जमिनमा तिमीहरूको हक छ।
निस्सा काटिसक्यो, टिकट बाँडिसक्यो, लाल पूर्जा दिनका लागि अब के को आइतबार कुरिराख्नु पर्ने हो? उनीहरूले जे जे भने, जसो जसो भने त्यसो त्यसो गर्यौँ। आन्दोलनमा जा भने आन्दोलनमा गयौँ, प्रदर्शनमा जा भने प्रदर्शनमा गयौँ। तर वडामा बिजुलीका लागि एउटा मिटर बक्स माग्न जाँदा उल्टै हामीहरूलाई लाल पूर्जा माग्छन्। थाहा छ कि उनीहरूलाई हामीहरू सुकुम्बासी हौँ भनेर। बस अब धेरै भयो, ऋण काट्छु, जान्छु दुबई, उहीँ गएर दास बन्छु। यहाँको मजदुरीले त एक साथ खाना पनि नपुग्ने रहेछ। बा, टिनको छानाको जोहो गर्दै गर्नु।
नयाँ नेपाल दुःख पुरानै, नयाँ नेपाल सुख बिरानै।
न्याय अधिकार, समानता, स्वतन्त्रताको नाममा पाएको चिनो यही ढुँडो खुप्रो मात्र हो। ऊ बेला कलमबाट क्रान्ति हुँदैन, हतियारबाट हुन्छ भनेर युद्ध लडियो। छाती फुलाएर के केले सुनको मेडल पाइएका छन्। तर अहिले एक गाँसको आसमा तडपिनु परेको छ। न परिवार रह्यो न पौला नेपाल पनि। तिमीहरू भन्छौ नि यो गणतन्त्र, प्रजातन्त्र, के के तन्त्र, जुनसुकै तन्त्र आए पनि केही लुतो लाउनेवाला छैन। जसले आए पनि त्यही हो पारा। उनीहरूलाई सहरको महँगो महलमा मस्ती छ, के थाहा तिनीहरूलाई कति पीडा र दुःखमा बस्ती छ। मिल्ने भए एक एकको कन्सेप्टमा गोली हान्थे। सधैँ कति तिनीहरू मात्र खेल्ने यो कुर्सीको खेल। कहिले भन्छन् लाल पूर्जा दिन्छौ भनेर, कहिले भन्छन् बस्ती खाली गर भनेर। लिएर आओस् न डोजर, कसरी चलाउँदो रहेछ हेर्छु म पनि।
मेरो नाम चमेली हो। म 4 कक्षामा पढ्छु। मलाई थाहा छैन किन हामी सधैँ खोलाको छेउमा बस्छौँ। बाआमा दिनभरि काम गरेर रातमा मिठो निन्द्रा लाग्दैन। किन थाहा छ? किनकि कहिले पानी पर्ने हो, बाढी आएर हाम्रो घर डुबाउने हो भन्ने डर अनि त्रास मात्र हुन्छ मेरो बा आमालाई। स्कुलमा सरले घरको बारेमा निबन्ध लेखेर ल्याउन भन्नुभएको छ, तर मेरो त घर नै साथीहरूले त खोलाको छेउमा बस्ने सुकुम्बासी भनेर होच्याउने गिज्याउने गर्छ, तर मेरो त कोही साथी पनि छैन।
जिन्दगीमा कसैले कसैको आश नगर्नु केटी हो। न्याय पाउँछु भनेर, सरकारको न्याय पाउँछु भनेर दुधे बालकलाई मिनी कहाँ छोडेर रुँदै रुँदै घरबाट निस्किए। आफ्नै बाआमाले साथ दिएनन्। झन् सरकारको त आश नै छैन मलाई। नसहनु अपमान सहिसके। दुई चार पैसा कमाएर बाआमाको सहारा बनुला भन्ठान्थे। मालिकको हुडी नै बोकेर घर फर्किन सकिनँ। न्यायको खोजीमा भौतारिँदै भौतारिँदै यही छाप्रोमा आएर सास फेरेँ। घरमा छोरी छे, सानी छे, असाध्यै रुन्छे। आज त सुतिकी छे। जान्छु है। उठी भन्ने हेरिदिने कोही छैन।
आदरणीय जनसमुदायहरू, यो जमिन तपाईहरूको हो। यो जमिनमा तपाईहरूकै अधिकार छ। सुकुम्बासी समस्या हल गर्न हाम्रो पार्टी बाहेक अर्को विकल्प छैन। हामीहरूलाई विश्वास गर्नुहोस्, हामी तपाईहरूलाई लाल पूर्जा दिनेछौँ, पक्की घर बनाइदिनेछौँ।
पोहोर साल पनि यही भन्दै नि नेताज्यू।
त्यतिखेर अलिकति परिस्थिति मिलेन।
अनि अहिले चाहिँ
अहिले परिस्थिति फरक छ, हामीलाई विश्वास गर्नु, तपाईहरुलाई लाल पूर्जा हातमा।
हामीले धेरैचोटि विश्वास गरिसक्यौँ नेताजु, यो पालि गर्नलाई विश्वासै छैन।
चिन्ता लिनु पर्दैन, अब तपाईहरुका उज्याला दिन सुरु भइसके।
उज्यालो? हाम्रो घरमा त बत्ती नै छैन।
आउँछ नानु आउँछ, बत्ती पनि आउँछ, पानी पनि आउँछ, लाल पूर्जा पनि आउँछ। त्यसका लागि पहिले भोट त दिन पर्यो।
नेताज्यू, यसपालि त यो बस्तीबाट निकै भोट उठे जस्तो छ नि।
सपना बाँड्न पनि जान्नुपर्छ जुपनाजी।
ल सिधा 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 सिधा।
सुन, के भन्छ रे? सुन न, ए के बनाउनु भयो?
यो सरकारी जमिन हो, बस्ती खाली गर्नु पर्यो।
बस्ती खाली? हामी त वर्षौँदेखि यहीँ छौँ।
त्यही त।
अनि लाल पूर्जा छ?
भर्खरै हामीले प्रस्तुत गऱ्यौँ नाटक पतझर। म यस नाटकका निर्देशक अन्जान प्रदीपजीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु, कृपया मञ्चमा आइदिनु होला। र सँगै हामी कलाकारहरूको छोटो परिचय दिन चाहन्छु। कलाकारहरूले आफ्नो परिचय आफै दिनुहोला। उता छेउको बहिनीबाट सुरु गर्नुहोस्।
नमस्ते सम्पूर्णमा, मेरो नाम सुरक्षा शर्मा। नमस्ते सम्पूर्णमा, मेरो नाम चाहिँ सुरक्षा शर्मा।
नमस्कार सम्पूर्णमा, म देवेन्द्र सापकोटा। यस पतझर नाटकमा मेरो भूमिका छोरा प्लस नेताको थियो।
नमस्कार, मेरो नाम चाहिँ कृष्ण घिमिरे हो। यसमा चाहिँ मेरो पात्र चाहिँ बाउ थियो अनि कोरसहरू थिए। Thank you.
नमस्ते सम्पूर्णमा, मेरो नाम राहुल रसाइली, भरतपुर 12बाट, र यस नाटकमा म जुङ्गे बाको पात्रमा थिएँ। धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो नाम देविका विश्वकर्मा, गैँडाकोट 1बाट, र यो नाटकमा मेरो पात्र आमाको थियो।
नमस्ते सम्पूर्णमा, मेरो नाम सुनु गजमेर अनि मेरो यस पात्रमा रहेको छ कि पीडित महिला।
सम्पूर्णमा नमस्ते। म चाहिँ अन्जान प्रदीप, नाटक लेख्छु, नाटक गर्छु, वर्षौँदेखि गर्दै आइरहेको छ, काम यही नै हो। अनि अलि हतारको चटारो जस्तो पनि भयो। अब यसलाई नाटक भन्न त पनि कस्तो भने हाम्रो लागि त नाटक होला, कतिको लागि भोगाई वास्तविकता पनि होला होइन। अब अनि छोटो समयमा कति चिजहरू क्याच गर्न गाह्रो पनि हो नि। सो यसलाई सो भन्दा पनि वर्क इन प्रोग्रेस मानिदिनु भयो भने म धेरै नै आभारी हुने थिएँ। धन्यवाद।
सम्पूर्णमा एकपटक फेरि नमस्कार। दोस्रो बागमती साहित्य महोत्सव हुँदै गर्दाखेरि मैले आयोजक टिममा अनुरोध गरेँ एउटा नाटक पनि राख्नुपर्छ है भनेर, र उहाँहरूले सहर्ष स्वीकार गर्नुभयो र यो नाटकलाई मैले लेख्ने प्रयास गरेँ र सँगै हामी एउटा टिम भएर काम गऱ्यौँ। नाटक कस्तो भयो, के भयो, यहाँहरूले हेरिसक्नुभयो। यसमा तपाईँहरूलाई केही कुराहरू सोध्न मन छ अथवा केही कुराहरू भन्न मन छ होइन, हामी अहिले फ्लोर ओपन गर्न खोजेको होइन। मैले भन्न खोजेको के हो भन्दाखेरि यदि तपाईँहरूलाई यो नाटकको बारेमा कुनै जिज्ञासा छ, केही जान्न मन छ अथवा तपाईँहरूको केही चित्त बुझेको छैन, यहाँनिर चाहिँ यस्तो गर्न पाए हुन्थ्यो है भन्न मन लाग्छ भनेदेखि सामाजिक सञ्जालमा ओपन छौँ हामी। तरङ्ग थिएटर र कर्मी चौतारी भनेर दुईवटा अलग अलग पेज छ, हामी दुईवटा अलग अलग संस्थाको। त्यहाँ तपाईँहरूले प्रशस्त प्रश्नहरू राख्न सक्नुहुन्छ अथवा तपाईँहरूलाई राम्रो लाग्यो भने राम्रो भनेर लेख्न सक्नुहुन्छ। हामीले प्रचार प्रसारका क्रममा पनि यो नाटकको ब्यानरहरू हामीले सेयर गरिरहेका छौँ सामाजिक सञ्जालहरूमा, त्यहाँ पनि तपाईँहरूले चाहिँ आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। हस्, धन्यवाद भन्दै म माइक अब हाम्रो बालकृष्ण थपलिया।
धन्यवाद। कृपया फेरि एकचोटि हाम्रो देव श्रेष्ठ, प्रदीप अन्जाम लगायत सम्पूर्ण कलाकार साथीहरूलाई सम्मानपूर्वक ताली पिटेर सम्मान गरौँ। हामीले उहाँहरूलाई के नै दिन सक्छौँ र? एकैछिन कृपया, एकैछिन। अब हामी उहाँलाई मायाको चिनो धेरै दिन सक्दैनौँ, मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। म केदार श्रेष्ठज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु र मायाको चिनो प्रदान गरिदिनु हुन म यस कार्यक्रमका संयोजक विष्णु आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई बाहिर कुरो गरौँ। अहिले कृपया यसलाई समय सदुपयोग गरौँ। विष्णु आचार्य सर, कृपया सबै कलाकार साथीहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। उहाँको नाम सुरक्षा, देवेन्द्रजी, कृष्ण घिमिरे, राहुल रसाइली, राहुल रसाइली, देविका विश्वकर्मा, जुनु गजुरेल गजमेर, जुनु गजमेर, प्रदीप अन्जान, देव श्रेष्ठ, देव श्रेष्ठ, प्रदीप अन्जान, केदार श्रेष्ठ। अब बालकृष्ण थपलियाले धेरै बोल्नुहुन्न। अब हामी सिधै बिम्बमा बोल्छौँ, कवितामा बोल्छौँ, के अरे प्रतीकमा बोल्छौँ, मिथमा बोल्छौँ, समग्रमा नदीसँग कवितामा बोल्छौँ। यो कार्यक्रमको संयोजनका निम्ति म केदारनाथ खनालज्यूलाई अनुरोध गर्दछु। यो कार्यक्रमका संयोजक पनि हुनुहुन्छ। विष्णु सर, यहाँलाई धेरै धेरै धन्यवाद।